चाक देखाउँ, चाक के देखाउँछन् न?
त त्यो किन देखाउनु दिदीले?
भएका चाक देखाउने, नभएकै देखाउने हो र?
तपाईँ त्यही बेचेर चाहिँ पैसा कमाउने हो?
कमाउँछु, तपाईँहरू पनि कमाउनु भएको छ भिडियो खिचेर, हामी पनि कमाउँछु भिडियो हालेर।
मैले कसरी कमाएन?
ए अहिले इन्टरभ्यू लिनु भएको त हाम्रो।
होइन, तपाईँले त्यो अलि अराजक गर्नुभयो क्या तपाईँले समाजमा अहिले।
अरे दाइ त्यो अराजक कुरा नगर्नु न यार, अराजक भनेको के हो?
अराजक भनेको के हुनु, समाजमा नपच्ने कुराहरू गर्नुभयो,
नबस्ने मैले के गरेको छु ल भन्नु त?
धेरै कुरा गर्नुभएको क्या, हेर्नु त।
नबस्ने कुरा यस्तो हो क्या दाइ, मन पर्दैन भिडियो नहेर्नुहोस्, ब्लक गरिदिनुहोस्। अप्सन मन छ त ब्लक गर्ने अप्सन मन छ त, किन हाम्रो भिडियो हेर्नु पऱ्यो? नेरै पनि हुन्छ, तिनीहरूले हेरेर डर आउनु नआउने र।
ब्लक गरेर नि फेरि आएको आइ गर्छन् रे त। तपाईँ त 10-12 वटा आइडी खोल्नु भएको अरे अनि।
10 वटा आइडी कहाँ खोलेको छु मैले? मेरो दुईवटा आइडी छन्। जे पायो त्यही बोल्नुहुन्छ।
अनि तपाईँ जिम जानुहुन्छ, फेरि जिम के गर्न गएको फेरि तपाईँ त?
जिम किन जान्छु न, बडी बनाउनु जान्छु, बडी बडी
खोइ कस्तो बडी बन्यो तपाईँ, खोइ त?
देउ मार्ने बडी।
खोइ केही छैन त बडी त।
के नभए के भयो त अनि? भर्जिन बनाएको मलाई थाहा छैन। के हो दाइ भर्जिन भनेको?
ए भर्जिन भनेकै थाहा छैन?
थाहा छैन। के हो?
तपाईँ यस्तो हावा कुरा नगर्नुहोस् है तपाईँ।
के हो भन्नु त, भर्जिन भनेको के हो? साथीहरूले भन्नुहोस् है भर्जिन भनेको के हो, मलाई थाहा छैन। ए भर्जिन सर्जिनको कुरा दाइले ल्याउनु भयो बिचमा चाहिँ, मलाई थाहा भएन के हो भर्जिन भनेको।
भर्जिन भनेकै थाहा छैन?
अब फर्स्ट सुने मैले भर्जिन भनेको के हो भनेर। के रहेछ है भर्जिन भनेको भन्नु न हौ, के हो भर्जिन भनेको? क्या खसी? ए भर्जिन रक्सी भनेको? ए छैन खाएको।
खानु भएको? थाहा छैन? ए भनेपछि भर्जिन भनेको के तपाईँलाई थाहा छैन?
नै थाहा छैन।
अब
कि मैले के तलको जाठो दिएको के रुँ देखाएको छु र? मैले काखी मात्रै देखाएको हो।
के छाडा बोले, छाडा नबोल्नु न, त्यस्तो नबोल्नु, त्यस्तो नबोल्नु।
कस्तो अनि तपाईँले के बोले त अनि काखी रुँ देखाए रे, रिस उठ्ने दिमाग।
तपाईँ घर परिवारले हेर्दैन यस्तो भिडियो भने?
दाइ काखीका रुँ सबैले फाल्छ क्या, काखी सबैको हुन्छ, मेरो मात्रै हुन्छ र?
यस्तो हो क्या, फाल्छन् क्या, तर फालेर देखाउनु पर्ने जरुरत छ त?
छ नि त अनि, जरुरत छ त देखाउनु पर्ने जरुरत छ।
किन जरुरत छ? तपाईँ चाहिँ त्यो डलरमा आफ्नो ज्यान बेच्न नखोज्नु नि तपाईँ।
मैले डलरमा आफ्नो ज्यान बेच्नु खोजेको होइन ल, मैले एउटा कन्टेन्ट बनाएर हालेको मैले फेसबुकमा चाहिँ।
तपाईँले आज पैसाको लागि काखी भुत्ला फाल्नुभयो, भोलि चाहिँ अब भ्युज गएपछि फेरि अर्को अर्को ठाउँको भुत्ला फालेर हाल्नु होला।
फाल्छु त अनि, काखी फालौँ कि तल यहाँ फालौँ कि तल फालौँ, तपाईँलाई के मतलब भयो र? जे पाइदिए बोल्नु फाल्छु त मेरो इच्छा कुरा हो, तपाईँले भन्नुपर्छ र?
तपाईँ पोर्न स्टार हो? तपाईँ पोर्न स्टार हो?
के हो पोर्न स्टार भनेको?
पोर्न स्टार भनेको त्यस्तै त्यस्तै त्यही देखाइहिँड्ने, त्यही अब त्यस्तै गरिहिँड्ने।
मैले के देखाएको छु र?
देखाउनु भयो त तपाईँले।
मैले केही देखाएको छैन। कस्तो छाडा बोल्नुभयो, आफै छाडा भन्नुहुन्छ अरू मलाई भन्नु।
तपाईँ अलिकति लाज सरम लाग्दैन तपाईँलाई?
के को लाज सरम यार दाइलाई भन्नु त, के को लाज सरम? के लाज सरम के गरेको छु? नाङ्गै हिँडेको छु बाटोमा, हिँडेको छैन।
त्यो नाङ्गी हिँड्यो भन्दा पनि बढी हो क्या तपाईँको त्यो हरकत। तपाईँको
अनि दाइ काखीको रुँ फाल्दैमा के हुन्छ ल भन्नुहोस् त?
त्यो फाल्नु त फाली त देखाउनु जरुरी छ त यत्रो समाजमा, सामाजिक सञ्जालमा।
जरुर छ, छ के को समाज छ, सबैले फाल्ने चिज हो, मैले फालेको, अरू देखाउनु होला, मैले देखाएर हालेँ के भयो त? मलाई कसले के गर्छ, कसैले केही गर्न सक्दैन, यत्राको उखाड छ, केही गर्न सक्दैन। मैले चाहिँ काखीहरू काटौँ कि खुट्टाको रुँ फालौँ कि कपाल फालौँ कि के मतलब हो र?
तपाईँलाई
अर्काको विषयमा किन बोल्नुभयो?
तपाईँलाई त सामाजिक सञ्जालमा अहिले यो एकदम अराजक छाडा आइमी भन्छन् क्या तपाईँलाई।
भने भन्नुहोस्, म छाडा भने पनि भन्नुहोस्, अराजक भने पनि मलाई केही मतलब छैन। भन्नेले भन्छ, मतलब भएन।
तपाईँले त्यही बढी छाडापन देखाएर तपाईँको आइडी ब्यान भयो अरे नि त।
छाडा पनि के म नाङ्गै भिडियो बनाएको छु र?
तपाईँ नाङ्गे भन्दा पनि बढी हो क्या तपाईँ।
कस्तो नाङ्गै भयो तपाईँले देख्नु भएको छ?
भिडियोमा त्यस्तै देखिएको त अनि।
बनाउँछु त, मेरो इच्छा कुरा हो। म नाङ्गै बनाउँ कि म लुगा लगाएर बनाउँ कि म छाडा गरी हिँडौँ कि म जसो तपाईँलाई के मतलब भयो र?
हाम्रो मतलब होइन सामाजिक सञ्जालमा यस्तो भिडियो नहाल्नुहोस् भन्नु खोजेँ तपाईँलाई।
सामाजिक सञ्जालले सबैले त हाल्छ, मैले मात्र हालेको हुन्छु र?
कहाँ हाले सबैले?
कसैले त किस खाएको पुरै जोडेर भिडियो बनाएर हालेको हुन्छ नि, त्यो हामीले जब एउटा काखीहरू फाल्दैमा त्यो हाल्नु के नै हुन्छ र? त्यो त भइहाल्यो कुरा हो।
तपाईँ किस खा भन्दा के कम छ त? तपाईँ जिममा छ त किस खाँदै हाल्नुहुन्छ त भिडियो?
मैले जिम्मालाई कहिले किस खाएँ?
तपाईँ के गर्नुहुन्छ फेरि घुमेर फेरि पछि पछि फर्केर के देखायो त्यसरी त्यो अस्ति भिडियो देखाइरहनु भएको तपाईँले हेर्नु त त्यो किन देखाउनु दिदीले?
कहिले देखाएँ मैले? चाक देखाउँ, चाक के देखाउँछन् न? भएका चाक देखाउने, नभएकै देखाउने हो र?
तपाईँ त्यही बेचेर चाहिँ पैसा कमाउने हो?
कमाउँछु, तपाईँहरू पनि कमाउनु भएको छ भिडियो खिचेर, हामी पनि कमाउँछु भिडियो हालेर।
मैले कसरी कमाएन?
ए अहिले इन्टरभ्यू लिनु भएको त हाम्रो।
होइन, तपाईँले त्यो अलि अराजक गर्नुभयो क्या तपाईँले समाजमा अहिले।
अरे दाइ त्यो अराजक कुरा नगर्नु न यार, अराजक भनेको के हो?
अराजक भनेको के हुनु, समाजमा नपच्ने कुराहरू गर्नुभयो,
नबस्ने मैले के गरेको छु ल भन्नु त?
धेरै कुरा गर्नुभएको क्या, हेर्नु त।
नबस्ने कुरा यस्तो हो क्या दाइ, मन पर्दैन भिडियो नहेर्नुहोस्, ब्लक गरिदिनुहोस्। अप्सन मन छ त ब्लक गर्ने अप्सन मन छ त, किन हाम्रो भिडियो हेर्नु पऱ्यो? नेरै पनि हुन्छ, तिनीहरूले हेरेर डर आउनु नआउने र।
ब्लक गरेर नि फेरि आएको आइ गर्छन् रे त। तपाईँ त 10-12 वटा आइडी खोल्नु भएको अरे अनि।
10 वटा आइडी कहाँ खोलेको छु मैले? मेरो दुईवटा आइडी छन्। जे पायो त्यही बोल्नुहुन्छ।
अनि तपाईँ जिम जानुहुन्छ, फेरि जिम के गर्न गएको फेरि तपाईँ त?
जिम किन जान्छु न, बडी बनाउनु जान्छु, बडी बडी
खोइ कस्तो बडी बन्यो तपाईँ, खोइ त?
देउ मार्ने बडी।
खोइ केही छैन त बडी त।
के नभए के भयो त अनि? पछाडि चाक र छाती बढाउनु गएको म के हुन्छ र? भन्दै म रिस उठ्ने छ्या जे पायो।
बढ्यो अनि
हिप र यो के अरे यसलाई के भन्छ र यसलाई?
चेस्ट,
चेस्ट हो, त्यो बढाउनु गएको म चाहिँ जिम।
चेस्ट बढ्यो अनि कति बढ्यो?
बढिहाल्छ नि 10 केजी।
कति बढ्यो भन्नुहोस् त?
के सोध्नु आयो यो क्वेसन यार, छ्या।
जिम्माले चेक गर्छ होला बेला बेलामा होइन, बढाइ बढाएन भनेर।
थुक्क जिम्मा साथी हो कि दाइ यार, तपाईँ कस्तो सोच्या के?
त साथी भन्नुहुन्छ त्यस्तो हरकत गर्ने त बुढाबुढीले नगर्ने हरकत गर्ने।
अरे साथीले त्यस्तो साथीले भिडियो बनाउँदैमा, खाँदैमा, सँगै हिँड्दैमा, सँगै डुल्दैमा, भिडियो बनाउँदैमा अब मान्छेहरूले बुढाबुढी नै सोध्छ भने त्यो हामीलाई केही पनि फरक पर्दैन। साथी भनेको एउटा साथी नै हुन्छ होइन। अब तपाईँहरू सोच्नुहुन्छ ले जिम्बाले के गर्छ, यसले के गर्छ भनेर। जिम्बा बोल्ने बाहिरबाट मात्रै बोल्ने हो, भित्र त्यस्तो छैन। जिम्बाको मनमा जिम्बा भनेको एकदम सफा, यो त्यसको मन एकदम सफा छ क्या, त्यो मान्छे त्यस्तो छैन। मलाई थाहा छ नि त, त्यत्रो दिन हामीसँग जिम जान्छौँ, हामीसँगै खान्छौँ, सँगै हिँड्छौँ, मलाई थाहा हुँदैन त्यसको बानी व्यवहार कहिले के।
तपाईँहरूको त्यो सानो सानो भिडियो आयो हुँदा त बुढाबुढीको भन्दा पनि बढी हुन्छ, बुढाबुढीले त्यति गर्दैन होला, त्यो अलिकति अड मान्छ होला।
म हामीले के गरेका छौँ र, हामी चाहिँ भ्युर्सलाई हँसाउनु लागि त्यस्तो भिडियो गरेका हुन्छौँ।
हँसाउनु होइन क्या, तपाईँहरू त यसरी पछाडि फर्किनुहुन्छ त देखाउनुहुन्छ, कहिले कहिले यसरी जिम्बाले खुट्टा उचाल्छ, एउटा खुट्टा उचाल्छ, तपाईँ फेरि बाख्रा बन्नुहुन्छ, बोका बन्छ फेरि।
पछाडि फरक मैले के देखाएँ ल भन्नु त? त्यो त नर्मल भिडियो त, त्योभन्दा कडा कडा भिडियो निकाल्छु र हुनु न। अझ
भनेपछि अब सामाजिक सञ्जालले डलरले बिगाएर होइन त सामाजिक सञ्जाल आजभोलि।
डलरले बिगाएर होइन, खै मैले अहिलेसम्म केही डलर पैसा पनि कमाएको छैन, खै मेरामा अहिलेसम्म 1 रुपियाँ डलर पनि आएको छैन।
तपाईँ त टिकटकबाट लाखौँ, फेसबुक टिकटकबाट लाखौँ कमाउनुहुन्छ तपाईँ।
छैन, कमाउँदिनँ म त, 1 रुपियाँ कमाउँदिनँ म त अहिले। म त अहिले बेरोजगारी भएको छु।
तपाईँ अहिले पैसा आउँदैन अहिले।
पैसा आए पनि नआए पनि म अहिले 1 रुपियाँ कमाउँदिनँ क्या म चाहिँ।
ए भनेपछि अहिले भन्न नहुने गोप्य कुरा छ, अहिले गोप्य राख्नु भएको अहिले कमायो भने।
किन यो यति कमायो उति कमायो भनेर किन मिडिया अगाडि भन्ने हो र? जे जति छ मलाई थाहा छ। दुनियाँलाई सुनाएर केही पाउँछु मैले? केही पनि पाउँदिनँ। झन् भगाएर पनि रिपोर्ट गरिदिन्छु झन्, मतलब भयो नि।
त्यही भएर तपाईँ डलर आउने भएर आजभोलि हरकत झन् झन् बढ्दै गएको।
दाइ मलाई त्यो डलर चाहिँदैन क्या, त्यो मलाई केही चाहिँदैन, बास मैले भिडियो हाल्नु पऱ्यो बास सकियो।
के चाहियो त अनि?
म त्यो डलरले त्यो म कहिले पनि त्यस्तो भिडियो हाल्दिनँ, बुझ्नुभयो कि नै?
अब यस्तो छाडा भिडियो बनाउनलाई त अब छाडा भिडियो बनाउन त अब त्यो छाडा हो नि त।
डलर भिडियो हाल्छु गरे छाड भिडियो के बनाएँ मैले भन्नु त दाइ? छाडा कसलाई भन्छ ल भन्नु न।
तपाईँ त्यो तपाईँको भिडियो हेरेर
अनि त्यो काखी रौँ काटेमा हाल्दैमा, त्यो बोल्दैमा, त्यो गर्दैमा त्यो छाडा हुन्छ कि?
त्यो रौँ काटे मात्रै होइन क्या,
हामीले चाहिँ नराम्रो बोलेको छौँ, नराम्रो शब्द बोलेको छौँ त हामीले चाहिँ कसैलाई हामीले गाली गरेको छौँ?
नराम्रो शब्द भने चाहिँ के हो भन्नु त?
हामी आफ्नो काम गर्ने, आफ्नो भिडियो बनाएर पोस्ट गर्ने हो।
नराम्रो शब्द भने के तपाईँले
दुनियाँलाई हामी दुनियाँको चान्स छैन हामीलाई चाहिँ यहाँ।
बोल्न बाँकी कुरा के छ भन्नु त? नराम्रो शब्द भन्नुभयो तपाईँको लागि
नराम्रो शब्द ल नराम्रो शब्द भनेको अरूलाई आमा गाली दिएको, मामी के के भनेको त्यो गाली हामीले कसैलाई गरेको छौँ?
त्यो टिकटकमा तपाईँको त आइरहेको हुन्छ, त्यस्तो गाली त नर्मल हो त तपाईँलाई त।
गरेको छौँ? टिकटकमा त आउँछ त आउँछ, टिकटकमा आयो भनेदेखि मैले पनि के उल्टा के मैले तिनीहरूलाई गाली गरेर हुन्छ?
तपाईँले पनि दिएर
हुँदैन नि त।
तपाईँले पुरा मुख छाडेर गाली गरिरहनुहुन्छ, तपाईँले पुरा मुख छाडेर गाली, मुख छाडेर पुरा गाली गरिरहनुहुन्छ तपाईँ पनि।
के गुला चलाएको हुन्छ? गुला किन चलाउने? कहिले मैले मुख छाडेँ?
तपाईँको छ त त्यहाँ स्क्रिनसट पनि त्यहाँ हुन्छन्।
कहिले कहिले त रिस उठ्छ, उठिहाल्छ नि।
हो
तपाईँ जस्तो लाइभ बस्नु, तपाईँलाई गाली आयो भने तपाईँलाई रिस उठ्छै उठ्दैन?
हो, अनि त्यस्तो गाली हो, त्यस्तो गाली गरेन भन्नुहुन्छ।
अनि आफूलाई पहिले एकचोटि हेर्नु न।
यहाँ सुन्नु, तपाईँले बोल्न बाँकी अब के राख्नु भयो होला त टिकटकमा? त्यो गाली त हो।
सबै बोल्छु म, बोल्छु ल, कसले मलाई के गर्नु सक्छ, कसैले के गर्नु सक्दैन मलाई।
अनि भन्नुभयो नि तपाईँले मैले त्यस्तो मुख छाडेर देख्नु भएको भन्नुभयो, अनि तपाईँले बोल्न बाँकी चाहिँ के होला अब, केलाई चाहिँ मुख छाड्यो भन्ने?
यसो दाइ, जो मान्छे म लाइभ बसिरहेको, जो मान्छे म लाइभ बसेको बेला जो मान्छे आएर मलाई नराम्रो भन्छ भने त्यसलाई म त्यतै छोड्नु त? मैले पनि उल्टो, म पनि उल्टो रिप्लाई फर्काउने हो।
अनि नराम्रो भनेपछि सुध्रिनु पऱ्यो।
अनि त्यस्ताहरूलाई अनि ल ठिक छ, एउटा आउँछ गाली गर्छ, त्यसलाई गाली गरेँ, ल ल ठिक छ होइन छोडिदिएँ भने हजारौँजना आउँछ अनि हजारौँजनासँग क्या मुखमा लागेर हुन्छ?
नराम्रो भनेपछि अब सुध्रिनु पऱ्यो क्या, सुध्रिनु पऱ्यो।
हुँदैन नि त। सुध्रिरहेको छ त कति सुध्रिने हो र? अरू लागि सुध्रिने हो र आफ्नो लागि सुध्रिने हो म त?
अनि अब सुध्रिनु पऱ्यो नि त। त्यो छाडा बोल्ने ल अब उनीहरूलाई राम्रो बनाएर देखाउनु पऱ्यो
छाडा अरूको लागि राम्रो बन्ने होइन, आफ्नो लागि राम्रो बन्ने हो। के दुनियाँले हामीलाई के लाउनु खान दिन्छ र अरू लागि राम्रो बनिदिनु लागि?
भनेपछि तपाईँ नसुध्रिने।
म त मेरो लागि मात्रै सुध्रिने हो। के दुनियाँको लागि यो सुध्रिनु पर्छ, यस्तो गर्नु हुँदैन, उस्तो गर्नु हुँदैन भनेर के अरूले जे भने त्यही मान्ने, जे भने त्यही खाने, त्यो किन गर्नु मैले? मेरो लाइफ मेरो चोइस, जस्तो तरिकाले हिँड्यो भने मेरो लाइफ हो नि त।
तपाईँ घर परिवारले तपाईँको भिडियो हेर्दैनन्?
धेरै पनि के बताउने,
तपाईँको हेर्नु त घर परिवारलाई अनि छोरी त्यसरी काठमाडौँ गएर बिग्रिछ भन्लान्, टेन्सन मान्लान्।
के को टेन्सन? मैले केही गरेको छैन, आफ्नो काम गरेर खाएको छु। घर फोन गरिरहेको छु 24 घन्टा। त्यो एउटा भिडियो बनाउँदैमा छोरी बिग्रियो भन्ने हुन्छ र?
होइन त तपाईँको दाजुभाइ छन्, दाजुभाइले हेर्दा नि ओहो हे यसको बहिनी त यस्तो बिग्रेर हिँडेछ भन्लान् घर परिवारले।
म केही बिग्रिएन दाइ, त्यो कुरा नगर्नु मेरो म रिस उठ्छ यार दिमाग।
केही बिग्रेन। आजसम्म कतिवटा बोयफ्रेन्ड बनाउनु नराटी भन्नु त,
किन भन्नु, जति बनाए पनि कोही छैन।
भन्नु न।
त्यही काम छ, बोयफ्रेन्ड बनाउँदै हिँड्दै काम छ मेरो है।
अहिले पो छैन त।
दिनदिनै फेर्ने क्या, यसो चेन्ज गर्नु होला सधैँ, त्यही काम छ, अरू काम छैन मेरो यहाँ। दिनदिनै केटा फेर्दै हिँड्दै गर्ने काम होला, अरू काम छैन यहाँ।
काम त के छ त तपाईँको अरू?
मलाई कसै मतलब छैन केटा केटा मेरो लागि त केही को गुण गु मेरो लागि केटाहरू थाहा छैन। मलाई मन पर्दैन यस्तो केटाहरू, कुरा नगर्नु मेरो अगाडि।
केटा मन पर्दैन?
मलाई मन पर्दैन झारे झारपातहरू।
के मनपर्छ त अनि? केटा मन पर्छ, केटा मन नपरेपछि के मनपर्छ त अनि?
मलाई कोही मन पर्दैन। साह्रै खातीहरू हुन्छ
तपाईँलाई फेरि गाली आउँछन् कि फेरि वर्षा त ल फेरि तपाईँलाई
आए आउँछ नि त, अनि किन केटाको गर्नु पर्यो अगाडि आएर?
भनेपछि तपाईँलाई केटाले जिन्दगीभर पुग्ने धोका दिइसक्यो तपाईँलाई।
त्यो धोका कुरा होइन कि त, मलाई मन पर्दैन। केटा भन्ने नामै नलिनु, मलाई मन पर्दैन।
अनि जिम्मा चाहिँ केटी हो?
जिम्मा साथी, मेरो साथी हो त, त्यो साथी हो, म त्यो ऊ मेरो साथी हो।
अनि उनी केटै हो नि त। अनि साथी साथी भयो भने केटा त केटा हो नि।
तपाईँले भर्खरै बोयफ्रेन्डको कुरा गर्नु भएन, तिनीहरूको नाम चाहिँ कुरा नगर्नु भनेको मैले चाहिँ।
मैले बोयफ्रेन्डको त नामै लेखेन, केटा नाम लेखेको छु मैले।
त्यो अहिलेसम्म कतिवटा बोयफ्रेन्ड चेन्ज गर्नुभयो अरे। मेरो त्यही काम छ, दुनियाँ केटा फेर्दिने काम छ मेरो।
तपाईँ सामु सुजनाले त्यही भन्छ नि त, यो त या दुनियाँ केटा खेलाइन्छ भन्छ नि त।
अँ खेलाएर हिँड्छु त, मेरो इच्छा कुरा हो। केटा खेलाउँ कि राँगा खेलाउँ कि जो खेलाउँ के मतलब भयो र यार, मेरो दिमाग खराब नगर्नु के यार।
राँगा नै खेलाउनुहुन्छ तपाईँ भनेपछि। राँगा बोका भने चाहिँ ठिकै हुन्छ होला, राँगा त अलिक ठुलो होला।
छे त म भयो दिँदिनँ इन्टरभ्यू, म रिस उठ्छ कि जे पायो त्यसो गर्नुहुन्छ यार।
भनेपछि जिममा चाहिँ मनपर्ने अरू केटा चाहिँ मन नपर्ने भनेपछि यहाँ के न के रहस्य छ क्या।
जिममा मेरो साथी कि दाइ, अरू केटा जस्तो जिम्मा होइन नि त यार।
अनि उनी केटा त केटा हो नि त,
केटा मैले उता केटी भनेको छु त अनि।
अनि केटै मन पर्दैन भन्नुहुन्छ तपाईँ, केटालाई गाली गर्नुभयो तपाईँले।
केटा मैले मतलब मलाई बोयफ्रेन्ड मन पर्दैन भने क्या त तपाईँले, मैले बुझ्नु भएन।
कतिजनाले चाहिँ धोका दियो तपाईँलाई नडाँटी भन्नु त
मलाई कसै धोका दिएन, मेरो लगै परेको छैन, को धोका दिने हो र?
तपाईँको अहिलेसम्म त शारीरिक सम्पर्क कतिजनासँग भयो नडाँटी भन्नु त आजसम्म?
थुक्क
नडाँटी भन्नु त
अहिलेसम्म आएन।
अहिलेसम्म तपाईँ कोहीसँग भएको छैन?
भर्जिन बनाएको मलाई थाहा छैन। के हो दाइ भर्जिन भनेको?
ए भर्जिन भनेकै थाहा छैन।
थाहा छैन। के हो, के हो भन्नु त, भर्जिन भनेको के हो?
तपाईँ यस्तो हावा कुरा नगर्नुहोस् है तपाईँ।
साथीहरूले भन्नुहोस् है भर्जिन भनेको के हो, मलाई थाहा छैन। यो भर्जिन सर्जिनको कुरा दाइले ल्याउनु भयो बिचमा चाहिँ, मलाई थाहा भएन के हो भर्जिन भनेको।
भर्जिन भनेकै थाहा छैन।
अब फर्स्ट सुने मैले भर्जिन भनेको के हो भनेर। के रहेछ है भर्जिन भनेको भन्नु न हौ, के हो भर्जिन भनेको? क्या खसी? ए भर्जिन रक्सी भनेको? ए रक्सी छैन खाएको,
खानु भएको थाहा छैन? ए भनेपछि भर्जिन भनेको के तपाईँलाई थाहा छैन?
नै थाहा छैन।
अब दर्शकहरूले भन्नुहुन्छ अब भर्जिन भनेको के हो।
साथीहरू मलाई चाहिँ यो यहाँ हाम्रो एकजना दाइले चाहिँ भर्जिन के हो, भर्जिन भनेको के हो भनेर सोध्नु भएको छ, मलाई थाहा छैन भर्जिन भनेको के हो। खास रक्सी हुनसक्छ होला भर्जिन भनेको, यदि थाहा छैन मलाई भन्नु होला, कमेन्ट गर्नु होला। थाहा छैन हामी भर्जिन हो कि सर्जिन के मतलब छैन हामीलाई,
तपाईँले अलि नयाँ कुरा गर्नुभयो, तपाईँले जानी जानी तपाईँले चाहिँ तपाईँ यो जानी जानी यस्तो कुरा बोल्नुभयो क्या तपाईँले। तपाईँले भर्जिन भने थाहा छैन?
थाहै छैन क्या दाइ भर्जिन भनेको के हो कि मलाई चाहिँ। तपाईँलाई थाहा छैन, म थाहा पाएको कुरामा फ्याट फ्याट भन्छु क्या, नथाहा पाएको कुरा के मलाई थाहा छैन भन्छु, बुझ्नुभयो कि नै?
भन्नु न, फ्याटफ्याट भन्नु नि त आजसम्म कतिजना।
अनि के थाहा त मलाई भर्जिन भनेको के हो, भर्जिन भनेको के हो, कतिजनासँग सुत्छु भनेको के हो त्यो मलाई के थाहै छैन।
ए
आफै भन्नुहुन्छ मलाई सोध्नुहुन्छ, तपाईँले भन्नु नि के हो भर्जिन भनेको, ल भन्नु त। तपाईँ कोहीसँग सुत्नुभयो कि भएन अहिलेसम्म भन्नु न।
तपाईँ यहाँभन्दा अगाडि भिडियोमा त म भर्जिन होइन भन्नु भएको थियो त फेरि।
त्यो ए त्यो भनेको मैले भर्जिन रक्सी खानेर बनाएको त्यो है, हो त्यही हो, अरू होइन।
ए हो र? ए भनेपछि तपाईँलाई थाहा छैन?
थाहा छैन, थाहा छैन।
भनेपछि तपाईँ यतिसम्म नाटक
सिरियसै भन्नुहोस् दाइ यार, के हो मलाई थाहा छैन कि भर्जिन भनेको के हो।
तपाईँले भिसिकल भने के हो थाहा?
भिसीकल भनेको त थाहा छ त्यो, भिसीकल भनेको के हो?
के हो भन्नु त देखा।
अब एकअर्काले आफ्नो अङ्ग अङ्ग देखाउने गोप्य अङ्ग त्यही हो, त्यसलाई भिसी भन्नुहुन्छ।
तपाईँले भिसिकल गर्नुभयो गर्नु भएन?
छैन गरेको, कसो गर्ने अरे भिसी?
तपाईँ फेरि कुन दिन काण्ड आउला नि फेरि।
मेरो काण्ड त दाइ यो जुन होइन, मेरो काण्ड त हजार सय सात जुन पनि मेरो काण्ड आउँदैन। यस्ता यो पैसाको लागि आफ्नो के अरे गोप्य अङ्गको देखाउने नाङ्गिने त्यस्तो चाहिँ मलाई चाहिँदैन। बरु आफू दुईवटा हात छन्, दुईवटा खुट्टा छन्, बरु काम गरी खान्छु है। त्यो पैसाको लागि त्यो नाङ्गिने केटालाई त्यो आफ्नो अङ्ग अङ्ग देखाउने त्यस्तो काम चाहिँ गर्दिनँ मैले।
आजसम्म कसैले देखाउनु भएन फेरि भिडियो कलमा? बोयफ्रेन्डलाई देखाउनु भएन?
बोयफ्रेन्ड भए पो देखाउनु त नि।
भएपछि बोयफ्रेन्ड भएपछि देखाउनु होला नि त होइन?
अँ सरी ल, त्यस्तो काम त म जिन्दगीमा गर्दिनँ बा। सिधैबाट ब्लक गरिदिन्छु बरु, म बोल्दिनँ है। यो देखा त्यो देखा भन्नेमा सिधै ब्लक हो, मलाई मन पर्दैन त्यस्तो कुराहरू।
ल ठिक छ, अब छाडा कुरा नगरौँ, राम्रो कुरा गरौँ है।
छाडा भन्नुहुन्छ म हेर्ने मसँग छन् तिनवटा चारवटा भिजी काण्ड छन् मसँग, चारवटा छन् चिनेका आफ्नै त कहाँ होला, छि आफ्नै पनि कसरी भिसी काण्ड बनाउँछ र जे पायो त्यही।
कसका हो त्यस्तो? तपाईँले भिसी काण्ड चाहिँ किन जम्मा पारेर राख्नुभयो त फेरि?
होइन डिलिटै हुँदैन त्यो भिसी काण्ड फेरि।
डिलिटै हुँदैन किन?
खै सेपमा बसेको छ, हुँदै हुँदैन।
तपाईँको कुन दिन मोबाइल चेक गरेर फेरि त्यस्तो काण्ड तपाईँलाई हाल्दैन नि खोरभित्र फेरि।
मेरो मोबाइल कसले लग्छ र हो?
किन तपाईँ भोलि प्रहरीतिर पर्न सक्छ, कहीँ पर्न सक्छ, तपाईँ मोबाइल चेक गर्दा त्यो काण्ड भेटिन्छ ल फेरि, अनि तपाईँलाई हाल्दैन नि त फेरि।
काण्ड यसो काण्ड आउँछन्, हामीलाई मलाई पठाउँछन्, म डिलिट गरिदिन्छु, अनि डिलिट हुँदैन म के गरौँ त अनि?
तपाईँ फेरि भिसी काण्डको मास्टर नै भयो भने तपाईँलाई फेरि हाल्दैन नि फेरि।
छि हामी त्यस्तो भिसी काण्ड मास्टर होइन, जे पायो त्यही बोल्ने।
ठिक छ, अब यो कुरा छोडौँ। जस्तै तपाईँ जिम जानुहुन्छ होइन, जिम गरेर चाहिँ के के खानुहुन्छ भन्नुहोस् त?
अँ जिम गरेर के के खानु? स्याउ, केरा, अङ्गुर, अन्डा, अनि अरू के हो?
काजु बदाम।
अँ काजु खान्छु, अरू बदाम खान्छु, त्यो अरू त्यस्तो खाँदैन केही पनि।
सबभन्दा बढी मनपर्ने चाहिँ के?
केरा,
केरा लास्टै मनपर्ने हो?
केरा र अनि अङ्गुर।
हो र? भनेपछि गेडागुडी मनपर्छ।
अँ, गेडागुडी, चना।
केरा चाहिँ कुन खाले मनपर्छ?
केरा कुन खाले मनपर्छ र फेरि बजारमा पाउने केरा ठुलो खाले के।
ठुलो खाले भनेपछि सानो खाले मन पर्दैन भनेपछि त्यो मधेसी।
सानो खाले गान्डो गान्डो हुन्छ भित्र क्या, कस्तो नराम्रो हुन्छ नि त, लामो सल्लक्क परेको हुन्छ, खायो राम्रो हुन्छ।
खप्पै खाने हो भने
छ्या, यो जे पाइदिएछ।
कतिवटा केरा खानुहुन्छ दिनमा जिम गरेर आएपछि?
होइन, त्यस्तो केरा खाँदिनँ म, खाली पेटमा खान्छु। बिहान उठ्ने बित्तिकै खान्छु केरा।
बिहान उठ्ने बित्तिकै खाली पेटमा?
खाली पेटमा खाएपछि पेट दुख्छ अरे है।
खै त्यो थाहा छैन, जिमवाला सोध्नु होला, जिमवाला सोध्नु होला।
म लाइभमा भन्दै थिएँ कि लाइभमा केरा चाहिँ खाली पेटमा खानु हुँदैन, खाना खाएपछि खानुपर्छ भन्दै थिएँ कि लाइभमा चाहिँ।
अँ।
बिहान उठ्ने बित्तिकै खाएको थिएँ नि त केरा मैले, अनि लाइभ बसेको बेला साथीहरूले रितु त्यो खाली पेट नखाऊ पेट दुख्छ अनि पखाला लाग्छ भन्थे क्या।
अँ। ए, काजु चाहिँ कतिवटा गेडा खानुहुन्छ?
काजु 3-4 वटा दाना।
तिन चारवटा दाना, दुईवटा मात्रै त होइन?
दुईवटा होइन, कहिले दुईवटा कहिले 3-4 वटा त्यस्तै।
ए। भनेपछि कति महिनामा कति खर्च गर्नुहुन्छ जिम गएपछि?
अब हुन्छ अलिअलि खर्च कति हो भन्नु, सबै अब सबै कुराहरू अब मिडिया अगाडि भन्नु पर्दैन क्या दाइ यार, जे छ आफूमा छ।
है? ए, ल हामी कुराकानी अन्तिममा छौँ, अब अन्तिममा के भन्नुहुन्छ भन्नुहोस् त?
के भन्नु न, राम्रो राम्रो क्वेसन सोध्नु होला, यो छाडा छाडा नसोध्नु होला भन्छु यार, फेरि उल्टा मलाई गाली आउँछ भन्नुभयो।
छाडा छाडा चाहिँ यो हरकत
अब तपाईँ यस्तो यस्तो बोलिदिनुहुन्छ, मलाई रिस उठ्छ, म फेरि त्यस्तै बोलिदिन्छु फेरि म चाहिँ फेरि।
अबदेखि सुध्रिनु होला। यो सामाजिक सञ्जालमा अलिक कम भिडियो काहीँ रौँ खुकुरी भिडियो।
काली होइन, अहिले त म यहाँको तल यहीँ यहाँ काटेर भिडियो हालिदिनु हुन्छ खुट्टाको,
कहाँको खुट्टा भने कहाँ?
ए यताको यताको। ल bye bye guys, good night.